सगरमाथाभन्दा अग्लो एक मान्छे। बिहानको 3 बजे नै पूर्वको क्षितिजमा लाली देखियो। हिजो साँझ आकाश छुन हिँडेका जुनकिरी जस्ता हाम्रा टाउके बत्तीहरू विलीन भए। निरन्तर डोरीमा झुन्डिएर सेकेन्ड सेकेन्ड गन्दै पाइला चुचुरोसम्म तन्किएको डोरीमा मेरो पछाडि र अगाडि उत्तिकै आरोहीहरूको लाम छ। चाक राखेर एकैछिन विश्राम गर्ने ठाउँसम्म भेटिन्न। पानी पिउनु पर्यो वा रेगुलेटरको मात्रा बढाउनु पर्यो भने एउटा घुँडा टेकेर अडिने मात्रै हो। मेरो अगाडि हिँड्ने एउटा आरोही बेला बेलामा गोजीबाट चुस्ने चक्लेट निकालेर मेरो मुखमा हालिदिन्छ। एउटा माउचराले बचेरोलाई आहार हालिदिए जस्तै गर्छ ऊ। त्यो मान्छे को हो मैले चिनेको छैन। उसले मलाई चिनेर हो वा उसकै आरोहण दलको मान्छे सम्झेर मेरो मुखमा चक्लेट हालिदिन्छ, मैले बुझेको छैन। त्यो चुस्ने चक्लेटले मलाई केही क्षण तागत दिन्छ। नाकबाट निस्केको सिँगान र मुखबाट निस्केको बाफ गएर मास्क बाहिर जमेर चुस्ने बरफ जस्तै भएको छ। घाम चुलिँदै जान्छ। सगरमाथाका उत्तरी धारको तिब्बती भागलाई कताबाट आएका बादलहरूले केही घण्टामै कब्जामा लिन्छन्। हामी त्यो बादलको समुद्रभन्दा माथि पुग्न खोजिरहेछौँ। दक्षिणतिर आमा डब्लम र मकालो हिमाल त हामीभन्दा होचा भए। हिलारी स्टेपमा पुगेपछि अब चाहिँ सगरमाथाका चुचुरोमा टेकिन्छ जस्तै भयो। त्यहीँनिर चुचुरो आरोहण गरेर तल झर्ने र चुचुरोमा पुग्नेहरूको भिडले निकै बेर ट्राफिक जाम भयो। एउटा मात्र डोरीमा उक्लने र झर्नेहरूको जुमर र सेफ्टी रोप अड्काएर सार्दा निकै तनाव सिर्जना हुँदो रहेछ। 9 बज्दा नबज्दै तिब्बतको फाँटबाट उठेका बादलहरू हामीभन्दा माथि चुलिए। सगरमाथाको धारलाई सीमारेखा पारेर तिब्बती भूमिमा मात्र हिउँ खसाउन थाले। ती बादलहरूको चर्तीकला देख्दा यस्तो लाग्थ्यो कि उनीहरू चिनिया बादल हुन् र नेपाली सीमामा हिउँ खसाल्नु अवैध हो। तर सिरसिरी हावाले नेपाली धारतिर अलिअलि आलो हिउँ हाम्रो टाउकोमा खसाल्थ्यो। मेरो नाडीमा बाँधिएको टिसोट घडीले बिहानको 9:05 बजायो। चौथो शिविरको 7900 मिटरबाट चुचुरोको 8848 मिटरसम्म 1 किलोमिटरलाई अलिकति कम दूरी उक्लन हामीलाई 13 घण्टा 5 मिनट लाग्यो। हामीले संसारको सबैभन्दा अग्लो ठाउँमा पाइला पुर्यायौँ। आँखाले देख्न सकिने पर परको क्षितिजसम्म हिउँ नै हिउँ ढाकिएका चुचुराहरू उभिएका छन्, संसार नै हिउँका थुम्का थुम्का जस्तो। यही चुचुरो हो मैले 12 वर्ष अगाडि विजय पाउन देखेको सपना। विश्व साइकल यात्राको विसर्जन गर्न हामीले अक्सिजन बोकेका झोला बिसायौँ, मास्क निकाल्यौँ, सगरमाथामाथि उभिएको सुन्दर तस्बिर खिच्न क्यामेरा निकाल्यौँ। अक्सिजन भन्दै चर्को स्वरमा कराउँदै भीमसेन त्यहीँ ढल्यो। ऊ मभन्दा 1 मिटर पर मात्र थियो। म उसलाई हेरिरहेँ मात्र। मेरो मस्तिष्क अर्धचेतन भएको रहेछ। आँखा मात्र खुला। म त्यहीँ बसेर भीमसेनलाई हेरी मात्र रहेँ। उसलाई उठाउने अक्सिजनको मास्क लगाइदिने मेरो दिमागले आदेश दिन सकेन। झन्डै 30 सेकेन्ड जतिमा ऊ आफै तङ्ग्रिएर उठ्यो। अब केही क्षणमै हावाको दैनिकी सुरु हुनेछ। सगरमाथा विजयी आरोहीहरू आफ्ना तस्बिर खिचेर जति सक्दो छिटो तल झर्दैछन्। केही गरी हावाले हामीलाई उडायो भने हामी कैयौँ वर्ष यतै कतै हिउँमा पुरिएर अलप हुनेछौँ। भनिन्छ सगरमाथाका चुचुरोमा संसारकै सबैभन्दा तीव्र गतिको हावा दौडिन्छ। त्यो तीव्र गतिको हावासँग हामीलाई पनि पौठेजोरी खेल्नु छैन। हामी अन्तिम टोली भइसकेका छौँ। नेपाली भूमितिर ढल्किएको 20-25 मिटर लामो भिरालो थाप्लोमा अब हामी मात्र छौँ। सगरमाथा विजयको 57 वर्षपछि फेरि आज यो चुचुरोमा हाम्रो पाइला थपियो। 17 मे सन् 2010मा प्रथम सगरमाथा आरोही सर एडमन्ड हिलारीले किनिदिएको साइकलको अघिल्लो पाङ्राको टायरलाई मैले घाँटीमा माला लगाएँ। मेरो विश्व साइकल यात्रालाई सगरमाथाको चुचुरोसम्म पुर्याउन आशीर्वाद दिने हिलारीको आत्मशान्तिको कामना गरेँ। उनले पहिलो पटक टेकेको चुचुरोबाटै। अनि 100 रुपियाँले संसारको फन्को लगाउन आशीर्वाद दिने मेरी आमालाई मनमा नै उनका पाउमा दण्डवत गरे। संसारका 192 देशका झण्डा र संयुक्त राष्ट्रसङ्घको फहराएर सगरमाथाको चुचुरोलाई रङ्गीन बनाए। भीमसेनले क्यामेरा नचायो। म सगरमाथाभन्दा अग्लो एक मान्छे भएर उभिएँ। 12 वर्ष अघिको मेरो सपना आज यथार्थमा परिणत भएको थियो, तर पनि मलाई अझै कल्पना पो हो कि भन्ने भान भइरहेको थियो। अब यहाँभन्दा माथि टेक्ने अर्को कुनै ठाउँ छ र? विजयोत्सवको चित्कार मेरो मुखबाट गुन्जियो, रेशम फिरिरी, रेशम फिरिरी। साइकल किस्सा 1। यात्रा समाप्त भएर नेपाल फर्किएपछि एक दिन कान्तिपुर टेलिभिजनबाट बोलावट आयो। छोटो समाचारका लागि टेलिभिजनमै आइदिनु पर्यो। म साइकलमै कान्तिपुर टेलिभिजनको प्रसारण केन्द्र गएँ, सुविधा नगर 3 कुने। कान्तिपुर टेलिभिजनभित्र पस्ने ढोका बन्द थियो। ढोकैमा एउटा खाइलाग्दो गेटपाले थियो। मैले टेलिभिजनमा अन्तर्वार्ताका लागि आएको भन्नु अगावै उसले गेटको एउटा कुनातिर देखाएर भन्यो, साइकल ऊ त्यहाँ राख्ने। 2। एक्सप्लोर हिमालयमा एउटा चिठी पुर्याउनु थियो। गेटमा मरनच्यासे पाले बसेका रहेछन्। गेटको सानो ढोका खुलै थियो, तर तिनै पाले खुट्टा छड्के पारेर आफै ढोका जस्तो भएर ढल्किएर बसेका थिए। उनी कुनै अवकाशप्राप्त पुलिस हवलदार जस्तै देखिन्थे। म ओर्लेर साइकल डोर्याउँदै उनको अगाडि पुगेँ। छड्के परेको खुट्टा हल्लाउँदै उनले हवलदार पारामा सोधे, कहाँ हिँडेको? हामी माथिको हाकिमलाई एउटा चिठी छोड्नु थियो। खै चिठी यहीँ छोडे हुन्छ। होइन, मैले नै छोड्नुपर्नेछ। साइकल भित्र लान पाइँदैन। मसँग साइकलमा साँचो छैन, एकैछिन हेरिदिनु होला, म 2 मिनटमा झरिहाल्छु। उनी फेरि उही हवलदार पारामा कड्किए। अँ, अब त्यही काम बाँकी छ। 3। रेगेन्द्रकी बहिनीको विवाह डिएसपीको छोरासँगै हुँदै रहेछ। रेगेन्द्रले एक महिना अगाडिदेखि निम्तो दिएको थियो। एउटा बुके बोकेर साइकलमै विवाहस्थल एयरपोर्ट होटल गएँ। होटलको पार्किङ पछाडिपट्टि रहेछ। गेटनेरै उभिएको पालेले रोक्यो र भन्यो, साइकल जान मिल्दैन। अचम्मै परे, किन साइकल जान नमिल्ने? त्यो पाले कुनै पहाडबाट दुःखको बोझले थिचेर काठमाडौँ छिरे जस्तै थियो। उसले मलाई गाडीको करिडोरबाट पछाडि पार्किङमा साइकल लानै दिएन। उसले भन्यो, यहाँ भिआइपीहरू मात्र जान मिल्छ। 4। मैले जीवनमा अहिलेसम्म आफैले जन्मदिन मनाएको छैन। 50 वर्ष पुगेपछि एकैपटक स्वर्ण जन्मोत्सव मनाउला भन्ने सोच छ। श्रद्धा र उसका साथीहरू आनन्द, देवेन्द्र, गौरव, मधु, सृजन, कल्पना, अन्जु मिलेर मलाई पार्क भिलेज रिसोर्टमा एउटा सरप्राइज पार्टी दिने सुर कसेका रहेछन्। पार्क भिलेजको महँगो केक र स्याम्पेनले मेरो जन्मोत्सव उद्घाटन भयो। बियर र विस्कीका गिलास ठोकिए। गौरव बियरको चुस्की लिँदै बाहिर रेस्टुरेन्टको बारदेलीमा चुरोट तानिरहेको थियो। अचानक मेरो साइकल हराएको सूचना ल्यायो। म हतारिँदै बारदेलीमा निस्किएँ। तल पार्किङमा राखेको मेरो साइकल कसैले उडाएछ। होटलका म्यानेजर अनिस दौडिँदै तल झरे। म पनि उनीसँगै पछि पछि लागेँ। उनले गेटपालेलाई सोधे, उहाँको साइकल कसैले लगेको देख्यौ? गेटपालेले मतिर हेरेर गिच्चा हाँस्दै भने, ए, यो त हजुरको साइकल पो। मेरो साइकल गेट बाहिर पर्खालमा न्यास्रो मानेर अडेस लागिरहेको थियो। उनले थपे, मैले त कुन सामान ओसार्नेको साइकल रहेछ भनेर यहाँ ल्याएर राखिदिएको। 5। असार अन्तिमतिर अमेरिकी साथी पाउलसँग साइक्लिङ गर्न ललितपुरको टीका भैरव गएको थिएँ। जाँदा भैँसेपाटी, आउँदा वज्रबाराही भएर आएका थियौँ हामी। बाटोमा एउटा पसलमा रोकेर पानी पिउँदै थियौँ। कहाँ गएर आएको यसरी? हाम्रो जिउमा हिलै हिलो देखेर एउटी अधबैँसी आइमाईले अचम्म मान्दै सोधिन्, यो कुहिरे र म रोपाइँ गरेर आएको। मैले ठट्टा गर्दै उत्तर दिएँ। हुन पनि हामी रोपाइँ गरेर आएका बाउसे जस्तै भएका थियौँ। काठका ठिटाहरू जति कि सहर कि विदेश, गाउँमा मेलापात गर्ने ठिटै पाउन मुस्किल भो। ती आइमाईले गुनासो पोखिन् र थपिन्, फुर्सद भए पर्सि हाम्रो रोपाइँमा नि आए हुन्थ्यो नि। यो कुहिरेले चाहिँ कति लिन्छ ज्याला? फेरि साइकलतिर इसारा गर्दै उनले सोधिन्, अनि यो साइकलले हिलो सम्याउने हो? 6। म गाउँ जाँदै थिएँ दोलखा। धुलीखेलबाट अलि तल झरेपछि अर्ग्यानिक कफी र लस्सी भनेर बेच्ने ससाना थुप्रै पसल छन्। एक गिलास जैविक लस्सी खाएर जानु पर्यो भनेर एउटा पसलमा साइकल रोकेँ। लस्सी मागेँ। लस्सी दिँदा दिँदै साहुनीले सोधिन्, कहाँ हिँडेको साइकलमा? चरीकोट। साइकलमै? उनले नपत्याए जसरी फेरि सोधिन्, हजुर के गर्नु, बसमा चढ्ने पैसा छैन। लस्सी सकेर मैले लस्सीको पैसा दिएँ, 20 रुपैयाँ। उनले दया देखाउँदै भनिन्, पर्दैन पर्दैन बिचरा, तपाईँसँग बस चढ्ने पैसा त छैन रहेछ। 7। एक साँझ ठमेलमा हिँडिरहेको थिएँ। कसैले कुममा हात राख्दै रोक्यो, एक्सक्युज मी। पछाडि फर्केर हेरेको मभन्दा एक बित्ता अग्लो खैरे रहेछ। Are you Pushkar Shah? Yes sir, I am Pushkar Shah. Are you sure? हजुर। तिमी त्यही पुष्कर शाह हौ जसले साइकलबाट संसार घुमेको छ? उसले म त्यही विश्व साइकल यात्री हुँ भन्ने विश्वास नलागेर 3 पटक सोध्यो। मेरो अनुहारदेखि खुट्टासम्म निहाल्यो। ऊ बेलायती साइकल यात्री रहेछ। साइकलमा लन्डनदेखि काठमाडौँसम्म आइपुग्न 17 महिना लागेछ। 15 देश पार गरेछ। पश्चिमी सिमाना महेन्द्रनगरबाट नेपाल पसेपछि विश्व साइकल यात्री पुष्कर शाहको नाम 100 पटकभन्दा बढी सुन्यो रे। काठमाडौँ आएपछि अझ बढी सुनेछ।
कस्तो रहेछ यो पुष्करे भन्ने साइकल यात्री भनेर एक हप्तादेखि खोजी गरिरहेको रहेछ। बाटोमा म हिँडिरहँदा उसलाई कसैले ऊ त्यही हो पुष्कर शाह भनेर चिनाइदिएछ। Are you sure? Pushkar Shah भन्ने मै हुँ भनेर ऊ आफै विश्वस्त हुन सकिरहेको थिएन। यस मुला खैरे। नेपाली शब्द मिसाएपछि बल्ल उसले मलाई पत्याए झैँ गर्यो र सामान्य रूपमा बोल्यो, अरे यार, मैले त तिमी बडीगार्डहरूसँगै हिँडिरहेका हौला भन्ठानेको थिएँ, तिमी त लखर लखर एक्लै पो हिँडिरहेका छौ। 8। ए रोक रोक, पुलिस चिच्यायो। रातको 9 बजेको थियो। शैल र म घर हिँडिरहेका थियौँ। नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पश्चिम ढोका नेरै पुलिसहरू हाम्रो साइकल अगाडि आएर उभिए। किन बोकेर हिँडेको? एउटा हवलदार कड्कियो। मैले साइकलको पछाडिपट्टि ठूलो राष्ट्रिय झण्डा ठड्याएको थिएँ। मैले पनि कड्केरै सोधेँ, किन मैले मेरो देशको बोकेर हिँड्न पाउँदिनँ? पाइँदैन, यो निषेधित क्षेत्र हो। उसले उस्तै स्वर निकाल्यो। संसारमा नेपाल मात्र यस्तो देश होला जहाँ देशको राष्ट्रिय झण्डा भनेको मन्त्रीको निवास, कार्यालय र गाडीमा मात्र फहराउन पाइन्छ। म पुष्कर शाह, विश्व साइकल यात्री। मैले मेरो देशको झण्डा साइकलमा संसारभर फहराएर आएँ। अहिले मेरै देशमा मेरो राष्ट्रिय झण्डा बोक्न नपाउने? मेरो स्वर पुलिसको भन्दा कम त थिएन। बढ्ता बोल्ने होइन, खुरुक्क झण्डा झिक्छस् कि भ्यान बोलाउँ? हवलदारको सम्बोधन तहमा झर्यो। भ्यान किन बोलाउने, हान्न गोली। मेरो उत्तेजनाको पारो टुप्पीभन्दा माथि चढ्यो। देशको झण्डा बोकेर गोली खान तयार छु। शैलले मलाई सम्हाल्दा सम्हाल्दै मैले सर्टका टाँक चुडिने गरी छाती खोलेँ। समात साले जड्याहरूलाई। हवलदारले पुलिसलाई आदेश दियो। 3जना पुलिसले हामीलाई घेरे तर समातेनन्। हवलदारले वाकीटकीबाट जड्या शब्द प्रयोग गरेर भ्यान बोलायो। 2 मिनटमै कताबाट भ्यान आइपुग्यो। भ्यानबाट एक हुल पुलिस डन्डासहित झरे र हामीलाई थप घेरे। एकजना इन्सपेक्टर रहेछन्। मलाई चिने। केही सहज वार्ता भयो। उनले हामीलाई भ्यानमा नहाली घर जाने वातावरण बनाए। 9। पुरै 12 वर्षपछि म त्यही माइती घरको भट्टीमा इँटा थप्न गएको थिएँ जहाँ मैले विश्व साइकल यात्राको घोषणा गरेको थिएँ। उही छ्याङ, उही छोइला कचिला, उही बारा चटामरी, उही सुकुटी भुटन, उही सिमसिमे झरी पर्ला झैँ चुरौटे बादल। पुष्करलाई बल्ल छ्याङ लागेछ। एउटा छ्याङ नलागेको हाम्रो इँटा थप्ने क्लबको मित्रले यसै भनेको थियो 12 वर्ष अघि त्यही ठाउँमा। हो, मलाई छ्याङ लागेको थियो। म थिग्रिन नसकेर पत्ता तोड दौडिएँ। संसारलाई 5.5 फन्को लगाएर आएँ। छ्याङ नलागेका मेरा साथीहरू अझै त्यहीँ छ्याङ पिउँदैछन्। भर्खरै पनि त्यहीँ छोडेर आएको उनीहरूलाई। हात्तेरीका कस्तो मात्तिएछ। पुलिसले शुद्ध जड्या भन्यो। म त माइती घरमा इँटा थपेर देशको झण्डा साइकलमा फहराउँदै हिँड्दा फिट्टान भएछु। अन्त्यमा 11 वर्ष 4015 दिन 2,21,000 किलोमिटर, 3वटा साइकल, 270वटा टायर, 195वटा ट्युब, 1780 पटक टायर पञ्चर, 140वटा चेन, 26 जोडी प्याडल, 14वटा हेलमेट, 53 जोडी पन्जा, 114 जोर साइक्लिङ ड्रेस, 81वटा चस्मा र असङ्ख्य जुत्ता, मोजा, घडी, क्याप। संसारमा म जहाँ जहाँ पुगेँ त्यहीँका मान्छेले दिए, प्रयोग गरेर फटाएँ। केही मेरो पसिना र केही हरेक दिन भेटिएका असल मान्छेहरूको असल सहयोगले मैले 1,70,00,000 रुपियाँ आफ्नै हातले गनेर छामेर सिद्ध्याएँ। जुजुले फेसबुकमा लेख्यो, पुष्कर शाह संसारको सबैभन्दा खतरनाक माग्ने, मागेरै संसार जित्यो। आदमले सोधे जस्तो संसारमा जुनको आकार कहीँ पनि फरक थिएन, ताराहरूको रंग फरक थिएन, सूर्य कहिल्यै फरक दिशाबाट उदाएन। न त भगवान बुद्धको अर्कै जोन उदायो, न त अल्लाहको अर्कै सूर्य उदायो, न त जिससको अर्कै आकाश देखियो, न त करोडौं भगवान भएका हिन्दूहरूको छुट्टै संसार भेटियो। संसारमा म जहाँ जहाँ पुगेँ त्यहाँ एउटै सूर्य, एउटै चन्द्रमा र एउटै आकाश देखेँ। हरेक आस्थाका मान्छेहरू एका बिहानै संसारको पहिलो सूर्योदय हुने ठाउँमा गयौँ भने पनि त्यहाँ त्यही एउटै सूर्य उदाउनेछ जुन मैले संसारका थुप्रै गोलार्धमा देखेँ। हरेक आस्था, विचार, रङ्गका मान्छेहरूले उही ताप र उही उज्यालो उही समयमा पाउँछन्। प्रकृतिले हामीलाई कहिल्यै विभाजन गरेको छैन, न त गर्नेछ। संसार एउटा घर हो, हामी त्यसका परिवार हौँ। विश्वमा शान्ति फैलिरहोस्।